पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा एकपल्ट हात माथि ल्याएर जोरदारसँग परमेश्वर पितालाई पनि ताली, हाम्रो अग्रज अगुवा सर हजुर मेम हजुरको लागि पनि ताली। धेरै कुरा नगरेर अगाडि बढौँ। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल आज जगतैभरि यसरी फैलिएको छ। हिजोको दिनमा हामी केही नभएको 1000 2000 मान्छे मात्रै जम्मा हुन्थ्यौँ। आज हेर्नुहोस् त, नअटाई नअटाई 10,000 जना, त्योभन्दा पनि धेरै छौँ। बाहिर नअटाई नअटाई छ। त यस्तो महिमा पाउँदा पनि संसारका मानिसहरू जलिरहेका छन्। कोही बात छैन, जलेर पनि केही हुँदैन। हाम्रो परमेश्वरले हामीलाई बराबर आशिष दिइरहनु भएको छ, जसले जे भने तापनि। आज हाम्रो सर हजुर मेम हजुर जहाँ हुनुहुन्छ त्यहाँ पनि उहाँ प्रार्थनै गरिरहनु भएको छ। आज शिक्षाको दिन, मङ्गलबारको दिन, अन्य भाषाको दिन हो, तर हामी टाढै भए तापनि त्यहाँ बस्नेहरू सबै रमाहट गरेका छन्, आनन्द लिएका छन् भनेर प्रार्थना गरिरहनु भएको छ। त सम्पूर्ण आज मङ्गलबारको शिक्षाको दिनमा आउनुहुने शाखा शाखाका शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय समिति र केन्द्रीय लिडर र सम्पूर्ण वाद्यवादन टोली, क्यामेरा पर्सन, हाम्रो सुरक्षा टोली सबैलाई मेरो व्यक्तिगत तर्फबाट, शाखा काजी पोखरीको तर्फबाट, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको तर्फबाट नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दै परमात्माको भरिपूर्ण आशिष पुगोस्, पुगिसकेको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा एकदमै आनन्द मनाउनु भएको छ। हिजोको दिनमा हाम्रो परमेश्वर पिताले हाम्रो पुर्खा आदमलाई अदनको बगैँचामा ल्याएर आनन्द गर भनेर भन्नुभएको थियो भने आज हाम्रो अगुवा सर हजुर मेम हजुरले आज यो आनन्दको बगैँचा बनाएर दिनुभएको छ। यहाँ आनन्द गर्नुहोस्, यहाँ उत्साहित हुनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, अगाडि बढ्नुहोस्। जसरी हाम्रो येशू मसीहले भन्नुभएको थियो, चोर त चोर्न, मार्न, नाश गर्न मात्रै आउँछ, तर म तिमीहरूको बिचमा तिमीहरूको जीवन अनन्त होस् भनेर आएको छु भनेर भन्नुभएको थियो। त्यस्तै हाम्रो अगुवा सर हजुर मेम हजुरले हर हमेसा उहाँले तपाईँलाई गलत कुरा सिकाउनु भएन, नराम्रो कुरा सिकाउनु भएन, उल्टो कुरा सिकाउनु भएन, सत्यताको कुरा सिकाउनु भयो। त्यसैले भजनमा पनि भनेको छ, यी सच्चै साँच्चै सत्यताको मार्गदर्शन रहेछ। भजन गवाही वचन सुन्दा के पाउँदो रहेछ? चमत्कार भइजाँदो रहेछ भनेर अहिलेको नयाँ भजनमा पनि आएको छ। अनि ईश्वरलाई चिन्नको लागि पैसा बढाउनु पर्दैन, मन बढाउनु पर्छ भनेर वचन आएको छ हजुर। त आज हामीलाई जसरी तिनीहरूले नाश होस् भनेर भनेको छैन, हाम्रो सत्यनाश होस् होइन, हामी त अझै अगाडि, हामीलाई त आशिष बर्सेको छ होइन र हजुर, आशिष बर्सेको। त्यस कारणले गर्दाखेरि कहिले मन नदुखाउनुहोस्, एकदमै अगाडि बढ्नुहोस्। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा म मेरो एउटा शाखाको गवाईको साथसाथमा वचन शिक्षा त्यसैमा अगाडि बढाउँछु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सबैलाई थाहा छ, म काजी पोखरी शाखाको शाखा प्रमुख र केन्द्रीय कोषाध्यक्ष भीमबहादुर गुरुङ। जबदेखि मैले यस सच्चाइ शाखा सच्चाइ केन्द्रमा पाइला टेकेँ, मेरो मेम हजुरले भन्नुभयो, बा हजुरले अरू काम गर्ने होइन, कोषको अध्यक्षको काम गर्ने हो भन्छ। कोषाध्यक्ष नभनेर कोषको अध्यक्ष भन्नुभएको थियो। त्यो दिन मैले कहिले पनि भुल्दिनँ। अनि म हर हमेसा कसरी अगाडि बढाउने हो, हामी कसरी अगाडि बढ्ने हो भनेर मन लगाएर हिँडिरहन्छु। आज पनि म 6:30 बजे यहाँ आइपुगेको थिएँ, किनकि आज मङ्गलबारको दिन हो, कोही न कोही आउँछ, त्यो कसैलाई थाहा लाग्दैन कहाँबाट आउँछ भन्ने कुरा हामीलाई नै थाहा छ। त ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो काजी पोखरी शाखामा आजभन्दा 4 महिना पहिला एकजना मनिका परियार भन्ने एउटा एकदमै उत्साहित जन हुनुहुन्थ्यो। उहाँ अचानक एकपटक ट्याक्सीसँग स्कुटरमा एक्सिडेन्ट हुनुभयो। जब एक्सिडेन्ट हुनुभयो त यति चाँडै मलाई उहाँहरूले याद गर्नु भएन। 5 दिन पुगिसक्यो, हस्पिटल पुगिसक्यो, अनि चोट धेरै लागेको छ। तब डक्टरले पुरै शरीर चेक गर्यो। उहाँको यो बायाँ यसको हड्डी फुत्किएको रहेछ। त्यो हड्डी फुत्किएको रहेछ, त्यसलाई सिधा गर्नुको लागि अपरेसन गर्नुपर्छ भनेर डक्टरले सल्लाह दिएपछि सारा शरीर पुरा चेकअप भयो। चेकअप भएपछि उहाँको गर्भमा 5 महिनाको नानी रहेछ। त डक्टरले भन्यो यो नानी सबभन्दा पहिला गर्भमा भएको नानी फाल्नुपर्छ भनेर भनेपछि आत्तिन लाग्यो। तब मलाई 5वां दिनको दिनमा फोन आयो, बाबा मेरो एक्सिडेन्ट भयो अनि मलाई अपरेसन गर्नुपर्छ भनेर भन्दाखेरि के को अपरेसन, मलाई यस्तो यस्तो भएको थियो, अपरेसन भयो, के भन्छ एक्सिडेन्ट भएको थियो, यो घुँडा सिधा गर्नको लागि ठिक गर्नुपर्छ भनेर अपरेसन गर्नु। तर बाबा मेरो गर्भमा त 5 महिनाको नानी छ भनेर नानी फाल्नुपर्छ भनेर। बिल्कुल यहाँबाट अगाडि कुरा गर्दै नगर मनिका, तिम्रो शरीर जस्तै सुकै भए पनि तिम्रो गर्भमा भएको नानीलाई तिमीले फाल्ने होइन, तिमी ठिक हुन्छौ। परमेश्वरको वचनले जे भन्छ, जस्तो यो टाउको बाल छ नि, यो बाललाई जमिनमा गाडिदियो अनि एक सालपछि त्यो जमिनमा गाडेको बाल निकालेर हेऱ्यो भने त्यो त्यतिको त्यति रहन्छ। त्यसलाई त्यो बाललाई नाश गर्नलाई एउटा आगो लगायो भने बल्ल नाश हुन्छ। त्यस्तै त्यो शैतान पनि हाम्रो जीवनमा, हाम्रो शरीरमा, आत्मामा, व्यवहारमा जति नाश गरिरहेको छ, त्यो नाश गर्न, त्यो शैतानलाई नाश गर्नको लागि परमेश्वर पिताको शक्तिशाली वचनद्वारा त्यो सब नाश हुन्छ, नाश हुन्छ। तिमीले तिम्रो शरीरमा भएको त्यो जति पनि समस्याहरू सब ठिक हुन्छ, तर तिम्रो बच्चालाई नाश गर्ने होइन नानी। पाप अपराध भनेको यही हो। तिमीले कति प्रार्थना गरेर मागेको बच्चा आज तिमीले फाल्ने होइन। तब तिमी घर आइजाऊ, जसरी भए पनि डिस्चार्ज भएर आऊ भनेर डिस्चार्ज भएर घर आएपछि फेरि पालै पालो लिडरहरूलाई तिमी आज तिमी जाऊ, उत्साहित बनाऊ, तिमी जाऊ, तिमी जाऊ, 3-4 जना लगातार घरमा पठाएपछि करिब करिब 12-13 दिनको पछि फेरि उसैलाई नै उठाएर हामीले शाखामा ल्याएर एक हप्तासम्म मजासँग पालै पालो दिन भन्छ कि रात भन्छ कि उसलाई उत्साहित गर्दै गयौँ, उत्साहित गर्दै गयौँ। तब उसको घोडामा 10 लिटरको जर्किन झुन्डाइदिएको थियो, यसले तिम्रो यो यहाँको हड्डी सिधा हुन्छ भनेर। तब हामीले भित्र भित्र कुरा गरौँ, यस्तो हड्डी त सबैले यस्तो के अरे झुन्ड्याएको त धेरै मान्छे थियो, मैले यहीँ देखेको थिएँ। बागलुङको एउटा टिचर के भन्छ रुखबाट झरेर यहाँ घोडा खच्याङ खच्याङ गरेर आएको थियो, यहीँ देखेको थिएँ मैले। बाबु यसलाई निकालेर फाल्नुपर्छ भन्ने सल्लाह हामी सबैले म त गऱ्यौँ। तर गर्दा गर्दा उसले पनि हिम्मत गर्यो, सबैले वचन दिन लायो। जब पक्षघातीलाई आफ्नो मान्छेहरूले बोकेर लिएर आउँछ नि, येशू मसीहले शिक्षा दिइरहेको बेलामा, तब येशू मसीहले भन्नुहुन्छ, जाऊ माथि चढ, झिङ्गटी हटाऊ, तिम्रो पक्षघातीलाई भित्र तल फाल्देऊ भन्ने वचनहरू प्रहार गर्नलाई सबैले पालै पालो उसलाई उत्साहित गर्नको लागि वचन आउँदै गर्यो, सुन्दै गर्यो। तब त्यो रड आफैले नै कोसिस गरेर खोलेर फालेपछि त्यो जर्किन पनि फाल्यो, तर रड भित्रबाट निकाल्न सकेन। एक दिन सोमबारको महिमाको लागि, शिक्षाको लागि गाडीमा चढाएर यहाँ ल्यायो। सर हजुरको हातबाट चङ्गाई लिएर घर जानको लागि बाहिर निक्लेको थियो, ट्याक्सी पाएन। अनि अन्जान एउटा ट्याक्सी आयो। ट्याक्सीले भन्यो, भान्जी के भएछ तपाईँलाई है? मामा, कहिले नचिनेको ट्याक्सीवाला, मामा मेरो यो रडले गर्दा हिँड्नै सकेको छैन, यो रड निकाल्नु पर्यो मामा भने। ए मेरो डक्टर छ नि बाबु, जाम भनेर लिएर गएर आफ्नो डक्टरसित भनी भनी रड पनि निकालेपछि एउटा बैशाखी थामेर हिँड्दै थियो, हिँड्दै थियो। अनि हाम्रो शाखामा हामीले के गरेको छौँ भने एकपटक यस्तो शैतानले सताएको 17-18 जना बुढी आमाहरू दिदीबहिनीहरू कामदै जतिखेर पनि कामदै आउने। अनि मैले भने तपाईँ समय दिन सक्नुहुन्छ?
हजुर सक्छु बाबा। त्यो बुढी बुढी आमाले नि बाबा अनि आउनुहोस् साँझको महिमा 5 बजेदेखि लिएर 7 बजे, अनि बुधबार र शनिबार 9 बजेदेखि लिएर 11 बजीसम्म बसौँ भन्दै म आफै कसैलाई पनि बोलाइनँ, सबैलाई उत्साहित गर्दा अचेल वचन बोल्नेवाला भएको छन्, उत्साहित भएको जम्मै काम नै अचेल काम्दैन, त्यस्तो गरेर राखेको सबै जम्मा भयो। अनि त्यो मनिकालाई उत्साहित गर्दै गयो, उत्साहित गर्दै गयो। अनि अस्तिको महिनामा बाबा मेरो त दिन आइपुग्यो, 18 गतेको दिन तोकेको छ डक्टरले भनेर। अनि के रहेछ भने उनको श्रीमान कतारमा रहेछ। श्रीमान आएको बेलामा दुवै श्रीमान श्रीमतीले सल्लाह गरेछ, अरू केही पनि होइन, अब एउटा छोरा 4मा पढ्दैछ, एउटा छोरी हुनुपर्छ भनेर दुवैले प्रार्थना गरेको रहेछ। त छोरी पाउनुपर्छ भने बाबा म त अब हस्पिटलमा जान्छु भनेर भन्यो। जाऊ, तिम्रो अब जो चाहत छ नि त्यो भयो, पाइसक्यो भनेर भनेर पठाएको। अनि 18 गते अपरेसन भएर बच्चा निकालेछ, पाएको त छोरी रहेछ। हेर्नुहोस् त, पहिला छोरा छोरीको लागि मागेको रहेछ। अनि मलाई फोटो पनि पठाइदियो। म त एकछिन त बोल्दा पनि बोलेन, अलिकछिनमा त बिस्ताराबाट उठेर झुरुक झुरुक उठेर नाचेँ क्या म आफै। पिता धन्यवाद तपाईँले। त्यसकारण परमेश्वरले भन्नुभएको छ, उद्धार चित्तले नझर्किदिनु हुने परमेश्वरसित शङ्का नगरिकन माग, तिमीलाई दिनुवाला पिताले दिनुहुन्छ भनेर वचनमा भनेको छ। माग मसित छ, तर तिमीले माग्न सक्नुहुन्छ भनेर भन्छ। छोरी पाएछ। अनि मलाई फोटो पठायो, डिस्चार्ज भएर घर आयो। घर आएपछि बाबा मेरो छोरी हेर्न आउनुहुन्छ नै, 27 गते शनिबारको दिनमा शाखामा लिएर आऊ, तिम्रो छोरीको नामाकरण पनि त्यही हुन्छ भनेर लिएर आयो। अस्ति 27 गतेको शनिबारको दिनमा त उहाँहरूले प्रार्थना गरेर माग्नु भएको थियो छोरीलाई, उहाँलाई सम्मान पनि गरियो, नानीलाई पनि सम्मान गरियो, नामाकरण गरियो। आजदेखि तिम्रो छोरीको नाम प्रार्थना होला भनेर मैले नै दिएर, किनकि परमेश्वरसित प्रार्थना गरेको थियो, उनको श्रीमतीले प्रार्थना गरेको थियो, पाउनुभयो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म सिएचको नाममा समयलाई धेरै नलिकन यसै गवाई र यसै वचनलाई फेरि एउटा वचन र गवाई जोड दिएँ तपाईँहरूको सामने, दृष्टान्त जोड दिएँ। एकजना गाउँमा 20 घर मात्रै थियो अरे क्या पहिला, त्यो गाउँको नामै 20 घरे। अनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि मान्छे घट्दै गयो, मौलान पस्दै गयो, कोही सहर पस्यो, जम्मा 6 घर बाँकी रह्यो, 6 घरे भएछ त्यो गाउँको नाम। अनि त्यो गाउँमा एकजना बजै, एकजना नातिनी, नातिनी 16-17 वर्ष भइसकेको, बिहा नभएको नातिनी र बजै मात्रै घरमा, तर जङ्गलको किनारामा, खोलाको किनारामा त्यस्तो ठाउँमा रहेछ त्यो जङ्गल, त्यो नातिनी बजै। छन् त फैलिएको गाउँ थियो, 20 घर थियो, सबै गयो, जम्मा 6 घर थियो। अनि राति 11 बजेको टाइममा नातिनीले घडी हेरेर भन्छ, हजुरआमा आज त पानी पनि लगातार परेको छ, खोला पनि सुसाएको छ, के गर्ने आमा भन्दाखेरि आमाले के भन्नुहुन्छ भने, तिमीले वचन खाएको छैनौ छोरी, यसैले नडरा, म तँसित छु, म तेरो परमेश्वर हो, निरोत्साहित नहो, म तिमीलाई बलियो बनाउँछु, म तिमीलाई सहायता गर्छु, मैले तिमीलाई मेरै दाहिने हातको धार्मिकतामा सम्हालेर राखेको छु। सुनेको छैनौ तिमी त पढे लेखेको मान्छे, केही हुँदैन, सुतम भनेर सुतेको करिब आधा घन्टा सुतिसकेपछि गाउँमै पुरा बाढीभित्र पसेर पुरै गाउँ बगाएर लगेछ र। तर त्यो नातिनी बजै परमेश्वर कृपाले एउटा ठुलो रुख बगेर आएको, त्यही रुखमा चढेछ र हाँगा समातेर बगाउँदै लगेर लगेर एउटा रुख खडा भइरहेको रुखमा ठोकिएछ। ठोकिएपछि नानी अब यही रुखमा चढौँ हामी, नत्र भने फेरि हामीलाई कहाँ पुर्याएर गहिरो ठाउँमा ल्याएर डुबाइदिन्छ भनेर नातिनी बजे फेरि माथि चढेपछि फेरि त्यो आमाले भन्छ, नडराउ छोरी, परमेश्वरले जसरी वचन दिनुभएको छ निरुत्साहित नहो, मन सानो नबनाऊ, अब जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ भनेर बजैले नातिनीलाई उत्साहित गर्छ। गर्दा गर्दै हेर्दा हेर्दै आधा घन्टापछि त्यो रुख पनि ढलेर बगाएर लैजान्छ। हेर्नुहोस् त कति समस्या। तर पनि त्यो बजैले नानी नडराऊ, परमेश्वर हामीसँग हुनुहुन्छ, हामीलाई पक्का उतार्नेवाला उहाँ नै हुनुहुन्छ, नडराउ त भनेर उत्साहित गर्दै लाँदा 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 लाँदै बिहान 4 बजेको समयमा त्यही रुखमा चढेर गइरहेको बेलामा अचानक म लगेर पाखामा फालिदिएको रे। त्यो बाढीले त्यो रुखलाई फालिदिएपछि नातिनी बजै दुइटै बाहिर गएपछि, हेर नानु मैले के भनेको थिएँ, जसरी परमेश्वरले वचन दिनुभएको छ त्यसरी अब त हामी पाखामा आयौँ नि त, अब त सरकारलाई गुहार्यो भने सरकार आउँछ, हाम्रो क्षति गति जति पनि नोक्सान भएको छ सरकारले पुरा गर्छ। बाबु नात्य, तिमी भर्खर बढ्दै गरेको उमेर छ, तिमी होइन म बोल्छु भनेर त्यो बुढी आमालाई पनि विश्वास गरेको थियो अरे। त्यसैले यहाँ जति पनि आमा दिदी बहिनीहरू हुनुहुन्छ उत्साहित हुनुहोस्, वचन सुन्नुहोस्। त्यसकारण परमेश्वर पिताले भन्नुभएको छ, हे मेरो छोरा, हे मेरो छोरी, मैले दिएको वचनलाई नभुल, हृदयको पार्टीमा लुकाएर त्यो वचन सामर्थ्यको वचन हो, त्यो मैले तिमीलाई वरदान दिएको हो भनेर परमेश्वर बताउनुहुन्छ। त वचनलाई पछ्याउनुहोस्, वचनको पछि दगुर्नुहोस्। तपाईँलाई बचाउनेवाला को हुनुहुन्छ रे? एकमात्र परमेश्वर हुनुहुन्छ। एकमात्र परमेश्वरले हामीलाई बचाउनुहुन्छ। आज हाम्रो अगुवाले यसरी हामीलाई वचन नदिएको भए म पनि त बोल्न सक्दिनँ। एउटा गुरुङको छोरो, मैले के जानेको थिएँ र मात्र मैले सङ्गत पाएँ। कस्तो सङ्गत? सत्यको सङ्गत पाएको छु, आज रमाएको छु, आज हिँडेको छु। हरेकलाई उत्साहित गरेर ठाउँ ठाउँ, नगर नगर, बस्ती बस्ती गएर उत्साहित हुनुपर्छ भनेर। तर हामी सबैले अन्य भाषा र प्रार्थना गर्न कहिले पनि भुल्नुहुन्न। यदि तपाईँले अन्य भाषा र प्रार्थनामा कम गर्नुहुन्छ भने नि तपाईँलाई समस्याले समाधान हुनको लागि कमै लाग्छ। तपाईँ अन्य भाषामा प्रार्थनामा जुटिरहनुहोस्, मागिरहनुहोस्, त्यही नै सबभन्दा ठुलो शक्तिशाली छ। बिदा लिँदै आजको कार्यक्रम सञ्चालिका हाम्रो नानी हजुरलाई पनि कुशल कार्यक्रमलाई सञ्चालन गरेर एकदमै उत्साहित बनाउनु भयो। यसरी नै उत्साहित भएर अगाडि बढ्नुहोला। मबाट केही न केही गल्ती पनि हुन्छ बोल्ने क्रममा, त यसप्रति क्षमा माग्दै बिदा लिन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा।